सन् 2025 चाहिँ एउटा अनप्रेसिडेन्टेड वर्ष थियो मानव जातिको लागि, धेरै कारणहरूले, because of many many reasons। र पहिलो रिजन चाहिँ के थियो भने त्यो वर्ष चाहिँ विश्वको साझा सम्पदाहरूमाथि सिकारीहरूको गिद्दी नजर। So it's a predatory attack on the world's common heritage। त्यो चाहिँ that is what it was marked by। यो कसैको नाम नलिकन भन्नुपर्दा somebody wanted Greenland, somebody wanted some other territories, होइन, somebody wanted the uranium dust, अथवा तपाईँको यसरी चाहिँ रुल्स बेस्ड अर्डर, विधिको शासनलाई मिचेर आर्थिक ब्ल्याकमेलिङ भन्ने शब्द प्रयोग भएको छ। त्यो ब्ल्याकमेलिङको प्रयोग गरेर, शक्तिको दुरुपयोग गरेर जसरी शक्तिशाली राष्ट्रहरूले कमजोर राष्ट्रहरूमाथि अथवा कमजोर समुदायहरूमाथि जुन खालको प्रहार गरे र त्यहाँका शक्ति, सम्पदा, स्रोतहरूलाई युजुर्प गर्ने प्रयत्न गरे, त्यो चाहिँ that is how 2025 was marked by। अर्को कुरा चाहिँ 80 वर्षमा चाहिँ 1948 पछाडि विश्वयुद्ध, दोस्रो विश्वयुद्ध सकिएपछि संयुक्त राष्ट्रको स्थापना भए यता विगतका 80 वर्षमा चाहिँ युएन डिक्लेरेसन अन ह्युमन राइट्सदेखि विभिन्न इन्टरनेसनल ह्युमन राइट्स इन्स्ट्रुमेन्टहरूको इभोल्युसन हुँदै गर्दा जुन अचिभमेन्टहरू अहिले भइराखेको छ मानवाधिकारको प्रोटेक्सन प्रमोसनमा, त्यसलाई चाहिँ कम्प्लिट युटर्न गराउने दिशामा चाहिँ शक्ति राष्ट्रहरू र त्यसका नायकहरू चाहिँ अगाडि बढेको देखियो। अनि यसमा चाहिँ धेरै युरोपका अलिकति कम शक्ति भएका राष्ट्रहरूले उहाँहरूको चोइस अनेक थियो होला, तर एउटा एउटा चोइस उहाँहरूले लिनुभयो जसले त्यो सिकारबाजी प्रवृत्तिलाई, प्रिडेटरी ट्रेन्डलाई अझ सहजीकरण गर्यो। त्यो भनेको चाहिँ that was politics of appeasement, तुष्टिकरणको राजनीति। कोही शक्तिशाली नेतालाई खुसी पार्नु पर्ने बाध्यता उहाँहरूको के थियो, त्यो उहाँहरूले जान्नुहुन्छ होला। So that was how the world order was slowly slowly destroyed। र सँगसँगै हामीले देख्यौँ जेनोसाइड, क्राइम्स अगेन्स्ट ह्युम्यानिटी, नरसंहार, मानवता विरुद्धको अपराध इजरायलदेखि लिएर सुडानदेखि लिएर युक्रेनदेखि विभिन्न कन्टेक्स्टहरूमा, कन्फ्लिक्ट रिडन कन्टेक्स्टहरूमा चाहिँ तपाईँको द्वन्द्वका पक्षहरूले चाहिँ त्यो घटनाहरू घटाएको र त्यसमा पनि अब न्याय दिलाउनको लागि प्रयत्न गरिरहेका या अन्तर्राष्ट्रिय केही सक्षम मेकानिजमहरू, जस्तो अन्तर्राष्ट्रिय फौजदारी अदालत, इन्टरनेसनल क्रिमिनल कोर्टले चाहिँ केही गति लिएको थियो, केही महत्त्वपूर्ण कदमहरू चालेको थियो, तर त्यसलाई पनि अवरोध गर्ने खालका गतिविधिहरू चाहिँ भयो, विशेष गरी चाहिँ यिनै गुन्डाराज र सिकारबाजहरूको दबदबाको कारणबाट। र विश्वास, अन्तर्राष्ट्रिय जुन अर्डर छ, ग्लोबल अर्डर, अनि त्यसपछि जुन अब्लिगेसन छ, अन्तर्राष्ट्रिय दायित्व छ, त्यसमाथि पनि विश्वासघात गरियो। र सेल्फ डिफिटिजम पनि एउटा चाहिँ मार्किङ पोइन्ट थियो, आत्मपराजयवाद र सबैलाई चाहिँ त्रास फिजाएर र फ्युचर जेनेरेसनको फ्युचरलाई नै तपाईँको खाक बनाउने, चाहिँ पुरै खरानी बनाउने खालको चाहिँ एउटा प्रवृत्ति चाहिँ सन् 2025मा चाहिँ रहेको चाहिँ हामीले पायौँ। र यो रुल्स बेस्ड इन्टरनेसनल अर्डर जुन एउटा विकसित भएर एउटा सेप लिइरहेको छ, त्यसको चाहिँ धुजा धुजा हुने प्रवृत्ति चाहिँ हामीले सन् 1948मा पायौँ। र मानवाधिकारका विभिन्न स्ट्यान्डर्ड्सहरू जति पनि बनेका छन्, तिनीहरूको अझ संरक्षण, अझ प्रवर्धन गर्नको लागि अर्को पक्ष नागरिक समाज र आम सर्वसाधारण नागरिकहरू भने अझ बढी प्रतिबद्ध भएको र यो सिकारबाज र तपाईँको गुन्डाराजहरूका विरुद्ध जागेर उठेको हामीले संसारभरि देख्यौँ सन् 2025मा। र अझ बढी चाहिँ उठ्नुपर्ने, जाग्नुपर्ने समय आएको छ र हाम्रो महासचिवले भन्नुभएको छ, सो रूपान्तरित र रूपान्तरणकारी मानवाधिकार परिदृश्यको परिकल्पना गर्नुपर्ने समय आएको छ। ट्रान्सफर्मड र ट्रान्सफर्मेटरी। अब अहिले तपाईँको अवस्था एकदमै इभल्भ, क्षणिक रूपमा चाहिँ इभल्भिङ छ र भोलि अझ बढी इभल्भ हुँदै जानेवाला छ। त्यसकारण चाहिँ हामी रूपान्तरित र रूपान्तरणकारी अझ बढी चाहिँ भावी पुस्ताहरूको लागि चाहिँ यो क्लाइमेट जस्टिसदेखि लिएर यो टेक्नोलोजिकल अनस्लट जुन प्रविधिहरूले चाहिँ हाम्रो स्पेसहरूमा आक्रमण गरिरहेको छ, हाम्रो गोपनीयता, हाम्रो सुरक्षा, हाम्रो निजत्व सबै कुराहरूमा जुन भइरहेको छ, त्यसलाई पनि हामीले चिर्नुपर्ने कुरा छ। र यो चाहिँ एउटा हामीले फेरि एउटा इतिहास लेख्ने समय हो भन्ने चाहिँ हाम्रो महासचिवको चाहिँ मेसेज छ यो रिपोर्ट सँगसँगै। अब त्यसपछि अब म एकदमै छोटो स्न्यापसट म राख्न चाहन्छु। हामीले विश्वभरि मुख्य तीनवटा प्रवृत्तिहरू देखेका छौँ, थ्री मेजर ट्रेन्ड। मैले जुन अघि भनिसकेँ, एउटा चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत चाहिँ अपराधहरू व्यापक भए। अन्तर्राष्ट्रिय कानुन अन्तर्गतका अपराधहरू भन्नाले नरसंहार, मानवता विरुद्धका अपराध, युद्ध अपराध, त्यसपछि हतियारहरूको गैर जिम्मेवारपूर्ण ओसार पसार, illegal transfer, irresponsible transfer of weapons, विशेष गरी इजरायलमा र अरू द्वन्द्वरत देशहरूमा पनि, सुडानमा युएईले चाहिँ तपाईँको सुडानको तपाईँको ऱ्यापिड सपोर्ट फोर्सेसहरूलाई चाहिँ तपाईँको एकदमै खतरनाक हतियारहरू चाहिँ सप्लाई गरेर त्यहाँको आम नागरिकहरूको हत्या गर्ने, यौनजन्य हिंसा बलात्कार गर्ने, हजारौँको चाहिँ त्यो गर्ने घटनाहरू गर्यो। त्यस्तै सुडनिज आर्म्ड फोर्सेसले पनि अरू विभिन्न तपाईँको हतियार प्रदायकहरूबाट चाहिँ हतियारहरू चाहिँ प्राप्त गरेर त्यहाँ नागरिकहरूमाथि चाहिँ दुर्व्यवहार गरेको चाहिँ हामीले अभिलेख गरेका छौँ। यद्यपि हामी त्यहाँ नरसंहार थियो, भएको थियो थिएन भन्ने पक्ष उसमा चाहिँ कन्क्लुजनमा पुगेका छैनौँ, तर हामी इजरायलमा चाहिँ नरसंहार भएको थियो भन्ने हामीले पुष्टि गरेका छौँ। र विभिन्न देशहरू तपाईँको संयुक्त राज्य अमेरिकादेखि लिएर विभिन्न देशहरूबाट, युरोपियन कन्ट्रिजहरूबाट पनि इजरायलमा चाहिँ हतियारहरूको सप्लाई भइराखेको छ र आम नागरिकहरूमाथि त्यो प्रयोग भइराखेको छ र त्यो त्यहाँका नागरिकहरूको चाहिँ क्यालकुलेटेड वेमा चाहिँ सर्वनाश गर्ने तरिकाबाट जुन एउटा मचाइएको छ, त्यो नरसंहारै थियो भन्ने हामीले पुष्टि गरेका छौँ। र त्यसपछि इजरायलको तपाईँको प्राइम मिनिस्टर पुटिन लगायत धेरैलाई चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतले चाहिँ गिरफ्तारीको वारेन्ट जारी गरेको छ। अब त्यो वारेन्टलाई कार्यान्वयन गर्नलाई इन्कार गरेर अरू राष्ट्रहरूले तुष्टिकरणको राजनीति रोजेका छन्। अझ त्यसको बाद त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा त तपाईँको संयुक्त राज्य अमेरिकाले चाहिँ स्याङ्सन्सहरू, फौजदारी अदालतका अभियोजकदेखि लिएर अरू कर्मचारीहरूमाथि चाहिँ स्याङ्सन्सहरू लगाएको छ। त्यस्तै रुसले चाहिँ फौजदारी अदालतका चाहिँ कर्मचारी, अभियोजक सबैलाई चाहिँ गिरफ्तारीको वारेन्ट जारी गरेको छ। यसरी जवाबदेहिता स्थापित गर्न गरिएका प्रयासहरूमा चाहिँ तुषारापात हुने काम यो गुन्डाराज र सिकारबाज प्रवृत्तिबाट भइराखेको देखिएको छ। सँगसँगै अधिनायकवादी अभ्यासहरू, अथोरिटेरियन प्र्याक्टिसेसहरू चाहिँ एकदमै तीव्र गतिमा संसारका विभिन्न देशहरूमा मौलिराखेको छ। अझ त्यो पनि इलेक्टेड अथोरिटेरियनिजमहरू, निर्वाचनमा लोकप्रिय जनमत प्राप्त गर्ने, त्यसपछिबाट शक्तिको दुरुपयोग गर्दै अथोरिटेरियन अभ्यासहरू गर्ने सिकारबाजहरूको चाहिँ प्रवृत्ति बढिराखेको छ। र कानुनलाई चाहिँ त्यो गर्ने क्रममा चाहिँ शक्ति अभ्यास गर्ने क्रममा जुन स्थापित कानुनहरू छ, कानुनहरूलाई दुरुपयोग गर्ने अथवा एकदमै दुर्व्यवहारकारी नयाँ कानुनहरू व्यवहारमा ल्याउने र त्यसबाट नागरिकहरूलाई दुःख दिने प्रवृत्ति संसारभरि देखिएको छ। अर्को एउटा प्रवृत्ति चाहिँ संसारका सबै देशहरूमा, प्राय धेरै देशहरूमा चाहिँ विभेद, इन्जस्टिस, भायोलेन्स, अन्याय र अनि त्यसपछि अधिकारमाथि बन्देज लगाउने कामहरू भइरहेको छ। जस्तो सबभन्दा बढी मारमा चाहिँ आप्रवासी र शरणार्थीहरू पर्नु भएको छ यसमा, यो क्रममा। जस्तो जातीय विभेद अथवा रेसिजम, नस्लवादको चाहिँ सामना गरिराख्नु परेको छ उहाँहरूले। हाम्रै मुलुकमा हेर्ने हो भने अफगानिस्तानमा जुन अवस्था छ, त्यो अवस्थालाई अझ जर्जर बनाउन चाहिँ दक्षिण एसियाका देशहरूले पनि ठुलो भूमिका खेल्नु भएको छ। जस्तो पाकिस्तानबाट चाहिँ दसौँ लाख अफगानीहरूलाई चाहिँ जबरजस्ती त्यहाँ फिर्ता पठाइएको छ, शरण खोजिरहेका मानिसहरूलाई। इरानबाट पनि त्यस्तै गरेर फिर्ता पठाइराखिएको छ। जर्मनी, पोल्यान्ड लगायत अरू थुप्रै राष्ट्रहरूले अफगानीहरूलाई चाहिँ अफगानिस्तान डिपोर्ट गरिरहेका छन्। शरणार्थीहरू अथवा शरण खोजिराखेकाहरू, शरणका याचकहरू, जसलाई आफ्नो देशमा फर्किँदाखेरि ज्यान जाने डर हुन्छ अथवा त्यहाँ पुगेपछि मलाई यातना हुन्छ, मैले दुःख पाउँछु पाउँछु भन्ने अनुनय विनय गरेर चाहिँ जहाँ आफू पुगेको छ त्यहाँ बसिराख्न खोज्नु भएको छ, त्यहाँबाट उहाँलाई गिरफ्तारी गरेर अपराधी जस्तो गरी फिर्ता पठाउने जुन गतिविधि छ त्यो गम्भीर मानवाधिकारको उल्लङ्घनको एउटा उदाहरण हो, जुन चाहिँ प्रिन्सिपल्स अफ नन रिफल्मको विरुद्ध पनि छ र यस्ता घटनाहरू धेरै भएको हामीले पाएका छौँ। संयुक्त राज्य अमेरिकादेखि लिएर युरोपदेखि लिएर हाम्रो छिमेकी दक्षिण एसियाकै विभिन्न देश, भारतदेखि लगाएर पाकिस्तान, इरान सम्म चाहिँ यो फैलिएको हामीले पाएका छौँ। त्यसपछि लैङ्गिक हिंसा, अझ सबभन्दा महत्त्वपूर्ण चाहिँ लैङ्गिक हिंसा। जस्तो अफगानिस्तानमा त्यहाँका महिलाहरूले जुन भोगिराख्नु भएको छ, शिक्षा, स्वास्थ्य, त्यसपछि उहाँको रोजगारीको अवसरबाट जुन खालको उहाँहरूमाथि दमन भइराखेको छ, त्यो चाहिँ तपाईँको आदिमकालीन जस्तो देखिन्छ, होइन? जुन खालको हिंसा त्यो भइराखेको छ, त्यो चाहिँ अरू देशहरूमा पनि फैलिराखेको छ। जस्तो बङ्गलादेशमा चाहिँ त्यहाँ वैवाहिक समानताको र अनि वैवाहिक बलात्कारको विषयवस्तुलाई चाहिँ त्यहाँका सांसदहरूले चाहिँ अपराधीकरण गर्ने गरी कानुनले अगाडि ल्याए, तर त्यहाँ चाहिँ त्यसैको विरुद्धमा चाहिँ ठुलो विरोध प्रदर्शन भयो। यसरी चाहिँ घटनाहरू चाहिँ लैङ्गिक न्यायका विरुद्धमा चाहिँ अगाडि बढिरहेको हामीले पाएका छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो आर्थिक तथा जलवायु जन्य अन्याय, इकोनोमिक इन्जस्टिसहरू पनि संसारभरि फैलिरहेको छ। अब अहिले यो झन् तीव्र बढिरहेको छ। जसरी मिडल इस्टमा, पूर्वी एसियामा जुन खालको द्वन्द्व चर्किरहेको छ र जसरी यो इन्फ्लेसन, मूल्य वृद्धि बढिरहेको छ, यसले अझ यसलाई बढाएको हामीले पाइरहेका छौँ। 22देखि जुन बेला चाहिँ रसियाले युक्रेनमा अट्याक गर्यो, एग्रेसनको, क्राइम अफ एग्रेसन गर्यो, त्यो समयदेखि यो प्रवृत्ति बढिरहेको र अहिले पछिल्लो यो इरानमाथि भएको इजरायल र युएसको आक्रमणबाट झन् अझ बढी भएको हामीले पाएका छौँ। र त्यो चाहिँ तपाईँको आयका स्रोतहरू घटेको, नागरिकहरूको चाहिँ अरू विभिन्न आर्थिक सुरक्षाहरू चाहिँ कमजोर बन्दै गइराखेको, पहुँचहरूमा समस्या परेको चाहिँ कुराहरू छ। र त्यसपछि विशेष गरी इन्धनमा चाहिँ उहाँहरूको पहुँच चाहिँ एकदम चुनौतीपूर्ण बन्दै गइराखेको छ। र सँगसँगै जलवायु जन्य अन्यायका घटनाहरू, अघि हामीले पाकिस्तानमा चाहिँ यो इतिहासमै सबैभन्दा ठुलो बाढी आएको 2025मा पायौँ। र त्यस्तै चाहिँ त्यहाँका नागरिकहरूको चाहिँ विस्थापन, त्यसपछि अरू विभिन्न घटनाहरू, एकदम एक्सट्रिम क्लाइमेटहरूले गर्दाखेरि चाहिँ उहाँहरूको चरम घटनाहरूले गर्दाखेरि चाहिँ जुन विपत्ति छ त्यो हामीले अभिलेख गरेका छौँ। र त्यसलाई सम्बोधन गर्नमा चाहिँ राष्ट्रहरूको विफलता पनि एउटा मुख्य कुरा रहेको थियो। र अर्को चाहिँ यो टेक्नोलोजिकल, यस प्रविधिहरूबाट सहजीकृत गरिएको मानवाधिकार उल्लङ्घनहरू, आर्टिफिसियल इन्टेलिजेन्स होला अथवा डिजिटल स्पेसमा चाहिँ मानिसहरूको मानवाधिकार अधिकार चाहिँ संसारभरि चाहिँ खुम्चिराखेको हामीले पायौँ। अझ बढी चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सहरूको प्रयोगहरूबाट र अनि त्यसपछि सामाजिक सञ्जालमा चाहिँ देखिएका हानिहरू, अनलाइन भायोलेन्सदेखि लिएर त्यो इको च्याम्बरमा चाहिँ जुन खेप्नुपर्छ ती कुराहरू। र अझ महत्त्वपूर्ण कुरा चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ यो टेक्नोलोजीलाई प्रयोग गरेर हतियारहरू, स्वचालित हतियारहरू बनाउने र स्वचालित हतियारहरू, ड्रोन्सहरू, अटोमेटेड ड्रोन्सहरू चाहिँ द्वन्द्वहरूमा प्रयोग गर्ने जुन परिपाटी बढिरहेको छ, त्यसले सिभिलियन क्याजुअलिटी अथवा नागरिक पूर्वाधारहरू माथिको आक्रमण, क्षति चाहिँ अझ तीव्र भएको हामीले पाएका छौँ। अब मोर लेस यो पाँचवटा थिममा चाहिँ संसारको मानव अधिकारको एउटा चित्र देखिन्छ। हरेक देशहरूमा चाहिँ हामीले यी कुराहरूलाई हामीले विश्लेषण गरेका छौँ। अब सिफारिसहरू चाहिँ हामीले विशेष गरी यो नरसंहारलाई रोक्नको लागि चाहिँ सबै राष्ट्रहरू एक ठाउँमा आउनुपर्ने र अन्तर्राष्ट्रिय मञ्चहरूमा सहकार्य गर्नुपर्ने कुरालाई सिफारिस गरेका छौँ। त्यस्तै यो इजरायलमा चाहिँ जुन हतियारहरू चाहिँ गैरजिम्मेवारपूर्ण रूपमा चाहिँ ओसार पसार भइरहेको छ, यसलाई रोक्नुपर्ने, अरू द्वन्द्वग्रस्त क्षेत्रमा पनि हतियारको ओसार पसारलाई रोक्नुपर्ने हाम्रो सिफारिस छ। त्यस्तै यो स्वायत्त हतियार सम्बन्धी त्यसको नियमनको लागि पनि एउटा इन्टरनेसनल स्ट्यान्डर्ड बनाउनु पर्ने, अन्तर्राष्ट्रिय सन्धिमा चाहिँ पहलकदमी गर्नुपर्ने हाम्रो सिफारिस रहेको छ। यो अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई चाहिँ कमजोर बनाउने जुन खालको अभ्यासहरू भइरहेको छ, त्यो संयुक्त राज्य अमेरिका, रुसदेखि लिएर सबैले चाहिँ त्यसलाई जुन गरिरहेको छ, त्यसलाई चाहिँ त्यसो गर्नु भएन। अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई अझ बढी सक्षम र सबल बनाउनुलाई हामी सबैले सहयोग, समर्थन, संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा छ। जसरी फिलिपिन्सले गर्यो, फिलिपिन्सले त्यहाँका राष्ट्रपति दुतेर्तेलाई गिरफ्तारी पुर्जी जारी भएपछि बुझाइदियो, समर्पण गरिदियो। त्यो एउटा उसले चाहिँ जुन गर्यो त्यो त्यसरी नै पक्ष राष्ट्रहरू सबैले चाहिँ त्यो एउटा संयन्त्रको संरक्षण गर्नुपर्छ। र अनि जति पनि यो नागरिक अवज्ञाका लागि का स्वरूपका विरोध प्रदर्शनहरू भएका छन् संसारमा, त्यो हामीले नेपालमै पनि देख्यौँ, भोग्यौँ र अरू विभिन्न ठाउँहरूमा पनि भए। त्यहाँ चाहिँ नागरिक विमतिहरू अथवा विरोध प्रदर्शनहरूलाई चाहिँ रिप्रेसन गर्ने, दमन गर्ने जुन शैली छ, त्यो शैलीमा पनि परिवर्तन गर्नुपर्छ र शान्तिपूर्ण विरोध प्रदर्शनहरूको संरक्षण गर्नुपर्छ र त्यहाँ उल्लङ्घनमा चाहिँ जो पीडित भएका छन् तिनको चाहिँ न्याय, परिपूरण, जवाबदेहिता सबै कुराहरूको चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने खालको कुरा हाम्रो सिफारिसमा छ। चाहिँ स्टेट स्पोन्सर्ड किलिङ्सहरू, त्यो चाहे डेथ पेनल्टीको थ्रुबाट होस् अथवा चाहे तपाईँको अरू विभिन्न रिप्रेसनको नाममा गरिएका यो राज्य प्रायोजित हत्याहरू जति पनि छन्, त्यो चाहे विदिन टेरिटोरी होस् अथवा त्यो एक्स्ट्रा टेरिटोरियल होस्, ती सबै कुरालाई कसरी नियमन गर्ने। एक्स्ट्रा टेरिटोरियल त हामीले देखिरहेका छौँ होइन, जस्तो हजुरहरूले देख्नु भएको छ, ती घटनाहरू चाहिँ नियमन गर्नुपर्छ र त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने खालको कुराहरूमा पनि हामीले सिफारिस गरेका छौँ। र अनि अझ महत्त्वपूर्ण कुरा चाहिँ त्यो टेक्नोलोजिकल एडभान्समेन्टले गर्दा अहिले यातना दिने उपकरणहरू, त्यो टर्चरको वेपन्सहरू चाहिँ एकदमै एडभान्स बनिरहेको छ। तपाईँको यसरी लेजर फ्याँकेर, लेजर फ्याँकेपछि मान्छेलाई करेन्ट लाग्ने र त्यहीँ ढल्ने खालका वेपन्सहरू चाहिँ आइराखेको छ। अनि त्यस्तै तपाईँको इमिग्रेसन चेक पोइन्ट्सहरूमा चाहिँ मानिसहरूलाई सर्वाङ्ग बनाउने अथवा त्यसपछि त्यहाँ इलेक्ट्रिकल वेपन्सहरू युज गर्ने जुन घटनाहरू छ, यस्ता खालका कुराहरूलाई नियमन गर्नको लागि चाहिँ यो यातना मुक्त व्यापार सन्धि, टर्चर फ्री ट्रेड ट्रिटीको जो नेगोसिएसन भइरहेको छ, यसमा पनि सहभागिता जनाउनुपर्छ राष्ट्रहरूले भन्ने हाम्रो छ। अर्को चाहिँ यो अहिले आर्थिक असमानतामा सबभन्दा महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने यो टाइड भिजा सिस्टम, युरोपमा चाहिँ रोजगारदातासँग जोडेर भिसा दिने जुन प्रवृत्ति छ, यसको ठुलो दुरुपयोग भएको छ र यसले यो विभेदकारी पनि छ, यो शोषणकारी पनि छ, यसलाई रोक्नुपर्ने र यसमा सुधार गर्नुपर्ने हाम्रो सुझाव रहेको छ। र अनि जलवायु परिवर्तनबाट भएका डिस्प्लेसमेन्टहरूको सन्दर्भमा पनि हाम्रो चाहिँ त्यो वित्त व्यवस्थापन चाहिँ पर्याप्त गर्ने र जो गरिब मुलुकहरू छ तिनीहरूको लागि चाहिँ अनुकूलन लगायत अरू सवालहरूमा चाहिँ सहयोग पुर्याउनु पर्ने छ। र यो उपनिवेशवाद, त्यसपछि दास व्यापार, स्लेभ ट्रेड, स्लेभरीबाट चाहिँ जुन त्यो लिगेसी अफ भाइलेन्स अहिले फैलिराखेको छ, त्यो उहाँहरूको चाहिँ त्यो हिस्टोरिकल इन्जस्टिसलाई पनि मध्यनजर गर्दै अहिले जुन एक्सटेन्सन भइराखेको छ अरू विभिन्न फर्ममा, ती फर्ममा भएका अन्यायहरूको पनि सम्बोधन गर्नुपर्ने चाहिँ हाम्रो सुझाव राखेको छ। अरू विभिन्न सुझावहरू छ। यो यौनिक हिंसा र विभेदलाई अन्त्य गर्नको लागि चाहिँ सरकारहरूले चाहिँ व्यापक नीतिगत सुधारहरू गर्नुपर्ने, यो fossil fuel non proliferation treaty, यो जीवाश्म इन्धन को अप्रसार सन्धिमा चाहिँ हस्ताक्षर गर्नुपर्ने, त्यसपछि यो जीवाश्म इन्धनबाट चाहिँ न्यायसङ्गत अवस्थान्तरण, यो जस्ट ट्रान्जिसनको लागि चाहिँ आफ्नो कमिटमेन्टलाई राख्नुपर्ने, यो राष्ट्रिय आय चाहिँ 0.7% भएका राष्ट्रहरूले चाहिँ कम आय भएका राष्ट्रहरूलाई चाहिँ सहयोग जारी राख्नुपर्ने, त्यसपछि कर्पोरेटहरूको ह्युमन राइट्स अब्युजेसहरू, कम्पनीहरूले जुन मानवअधिकार उल्लङ्घन गरिराखेको छ, इन्क्लुडिङ बिग टेकहरू, गुगल, मेटा, एन्थ्रोप्स, यो विभिन्न अहिले आएका कम्पनीहरू छ, यिनीहरूले गरेको, माइक्रोसफ्ट, यिनीहरूले गरेको ह्युमन राइट्स अब्युजहरूको पनि चाहिँ सम्बोधन गर्नुपर्ने, नियमन गर्नुपर्ने र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगको सम्बन्धमा पनि मानवाधिकारमा आधारित एउटा स्ट्यान्डर्ड बनाउनु पर्ने र सामाजिक सञ्जालहरू जति पनि छ त्यहाँ चाहिँ फ्याक्ट चेकिङ, त्यसपछिबाट अनलाइन हेटलाई बढाउन नदिनको लागि चाहिँ आवश्यक नियमहरू चाहिँ बनाउनु पर्ने र त्यसलाई चाहिँ नियमन गर्नुपर्ने सन्दर्भमा हामीले आफ्नो सुझाव राखेका छौँ। अब एसिया प्रशान्त क्षेत्रमा चाहिँ एकदमै स्न्यापसटमा म जान चाहन्छु। यो सबै देशहरूमा चाहिँ यो फ्रिडम अफ एक्सप्रेसन चाहिँ खुम्चिएको हामीले पाएका छौँ। विशेष गरी सेन्सरसिप अनि निगरानी अनि रेट्रिब्युसन, प्रतिशोधको प्रयोगबाट कतिपय अवस्थामा बन्देजकारी कानुनहरू र अभ्यास प्रयोग भएको छ। अनि यो भेला हुने अथवा यो सङ्गठनहरू खोल्ने, सङ्गठित हुने, भेला हुने अधिकारमाथि पनि व्यापक सङ्कुचन आएको हामीले पाएका छौँ। त्यसमा चाहिँ तपाईँको एनजिओहरूको रजिस्ट्रेसन, रिन्युअल मात्रै नभएर अरू विभिन्न तरिकाबाट चाहिँ रेस्ट्रिक्सनहरू चाहिँ सरकारहरूले गरिरहेका छन्। अनि विभेद, यो चाहिँ धर्मको नाममा जात, वर्ण, लिङ्ग, उत्पत्ति, अपाङ्गता, भाषाको आधारमा समेत विभिन्न खालका विभेदहरू चाहिँ जारी रहेको हामीले पाएका छौँ। त्यसपछि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूलाई चाहिँ अझ तपाईँको सङ्कटग्रस्त बनाएको छ यो अहिलेको जारी सङ्कट अनि जलवायु जन्य असर र अरू डिस्क्रिमिनेटरी पोलिसीले गर्दाखेरि खाद्य असुरक्षा बढेको छ सबै ठाउँमा। यो स्वेच्छाचारी गिरफ्तारी, यातना, बलपूर्वक बेपत्ता र हिरासतमा मृत्युका घटनाहरू एसिया पेसिफिकका सबै देशहरूमा चाहिँ वृद्धि भएको हामीले पाएका छौँ। त्यसमा चाहिँ अझ बढी चाहिँ सीमान्तकृत समुदायका मानिसहरू छन्। शरणार्थी र आप्रवासीहरू र मानव बेचबिखन घटनाहरू चाहिँ बढेको हामीले पाएका छौँ। क्याम्बोडियामा चाहिँ त्यहाँ एउटा स्क्यामिङ कम्पाउन्ड्समा सयौँ नागरिकहरू, नेपालीहरू नै पनि सयौँजना चाहिँ अहिले पनि बन्दी भएर बसिरहेको हामीले पाएका छौँ। कतिपय भर्खरै, अस्ति भर्खरै रिलोकेट, यहाँ नेपाल रिप्याट्रिएट पनि हुनुभएको छ। त्यस्तै त्यो घटनाहरू चाहिँ बढिराखेको छ। मृत्युदण्डको घटना पनि एसिया पेसिफिकका थुप्रै देशहरूमा अझै व्याप्त छ। जापान र ताइवानले केही समय रोकेका थिए मृत्युदण्ड दिनलाई, तर उनीहरूले त्यसलाई पुनः सुरुवात गरेको हामीले पायौँ 2025मा। दण्डहीनता र सत्य न्याय परिपूर्णको अधिकार अत्यन्तै कमजोर रह्यो एसिया पेसिफिकका सबै देशहरूमा। हाम्रै देश नेपालमा पनि त्यस्तै अवस्था रह्यो। अहिले पछि कुरा गर्छौँ हामी। श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, अरू थुप्रै देशहरूमा जहाँ द्वन्द्व भएका थिए, द्वन्द्वबाट निस्केका ती मुलुकहरूमा पीडितहरूलाई न्याय दिने कुरा एकदमै दुरूह रह्यो। महिला, किशोरी, एलजिबिटिआई व्यक्तिहरूको अधिकारमाथि पनि त्यस्तै खालको कठिनाइहरू प्राप्त भयो। मैले बङ्गलादेशको अघि कुरा गरेँ, अफगानिस्तानको पनि कुरा गरेँ र एलजिबिटिआई र व्यक्तिहरूको पनि अधिकारमा सङ्कुचन आएको हामीले पायौँ। इभन ताइवान र हङकङमा, जहाँ चाहिँ रिलेटिभली लिबरल व्यवस्था थियो। र अन्तर्राष्ट्रिय मानवीय कानुन, एसिया पेसिफिक चाहिँ इन्ट्रेस्टिङली सन् 2025मा धेरै द्वन्द्वहरूमा चाहिँ सामेल थियो। हामीले पाकिस्तान, इन्डिया, पाकिस्तान, अफगानिस्तान, त्यसपछि इरान, मिडल इस्टको कन्फ्लिक्टहरू चाहिँ देखिरहेका छौँ। यी द्वन्द्वहरूमा चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुनका उल्लङ्घनहरू भए र खास गरी चाहिँ आत्मघाती बम विस्फोट, त्यसपछि अरू विस्फोटहरू, सशस्त्र समूहहरूको विस्फोट र अनि एक्स्ट्रा टेरिटोरियल अथवा ओभरसिजबाट भएका अट्याकहरूबाट चाहिँ, गोलाबारीबाट चाहिँ नागरिकहरूको चाहिँ मृत्यु भएको, हताहती भएको र त्यसमा इभन क्याम्बोडिया, थाइल्यान्ड, त्यहाँ चाहिँ तपाईँको नागरिकहरूलाई न्याय परिपूरणको कुराहरू चाहिँ कहाँ कहाँ हो भन्ने जस्तो कुरा भएको हामीले पाएका छौँ। अब सिफारिसहरू मोरलेस त्यस्तै छ, ग्लोबल जस्तै नै छ हाम्रो। अब शरणार्थी लगायत अरू आप्रवासी जति छ, उहाँहरूको मानव अधिकारको संरक्षण गर्नुपर्छ, जबरजस्ती निष्कासनलाई अन्त्य गर्नुपर्छ, डिपोर्टेसनलाई अन्त्य गर्नुपर्छ भन्ने कुरा छ। त्यस्तै आदिवासी, यो इन्डिजिनस कम्युनिटिजहरूको चाहिँ एन्सेस्ट्रल ल्यान्ड्सप्रतिको उहाँहरूको अधिकार, यो फ्री प्रायर इन्फर्मड कन्सेन्ट चाहिँ यो अग्रिम सुसूचित सहमति अनुसार चाहिँ काम गर्नुपर्ने, राष्ट्रहरूले विकास परियोजना निर्माण गर्दाखेरि ती कुराहरूलाई हामीले राखेका छौँ। यो शान्तिको अधिकार, के अरे शान्तिपूर्ण प्रदर्शनको अधिकारमा चाहिँ संरक्षण गर्नुपर्ने कुराहरू, रिप्रेसिभ लजहरूलाई खारेज गर्नुपर्ने कुराहरू, जलवायु न्यायलाई सम्बोधन गर्नुपर्ने कुराहरू र अनि त्यसपछि यो इलिगल तपाईँको जति पनि गैर कानुनी आक्रमणहरू छ, ती सबै बन्द गर्नुपर्ने चाहिँ हाम्रो लिस्ट अफ रेकमेन्डेसन्सहरू चाहिँ छ, जुन तपाईँहरूले हाम्रो रिपोर्टमा पढ्न पाउनुहुनेछ। म अब थोरै नेपालको बारेमा चर्चा गर्न चाहन्छु। नेपाल चाहिँ सन् 2025मा कस्तो रह्यो? हामीले नेपाललाई चारवटा टाइटलमा चाहिँ राखेका छौँ। अब खास गरी हामीले सन् 2025मा नेपालमा शान्तिपूर्ण भेला हुन पाउने स्वतन्त्रता सङ्कुचित भएको पायौँ, अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको पायौँ, सत्य, न्याय र परिपूर्णको अधिकार असम्बोधित रहेको पायौँ। कैदीबन्दीहरूको, इनमेट्सहरूको, प्रिजन इनमेट्सहरूको र डिटेनिजहरूको अधिकार चाहिँ हनन भएको पायौँ। रेसियल डिस्क्रिमिनेसन, जातीय विभेद कायम रहेको पायौँ। लैङ्गिक हिंसा यथावत रहेको पायौँ र असम्बोधित रहेको पायौँ। यो गएको वर्ष चैत 15 गते, मार्च 28 मा राजावादीहरूले गरेको विरोध प्रदर्शनमा तिनकुनेमा, तिनकुने घटना, फेमसली नोन एज तिनकुने घटना चाहिँ जुन घटना घट्यो, त्यसले पनि हाम्रो चाहिँ यो फ्रिडम अफ पिसफुल असेम्ब्लीको अवस्थालाई झल्काइसकेको थियो। त्यहाँ चाहिँ सबिन महर्जनको मृत्यु भएको थियो प्रहरीको गोलीबाट। त्यसपछि 20 जनालाई प्रहरीको गोली लागेको, 800, 900, 1000 चाहिँ अश्रु ग्यास राउन्डहरू फालिएको भन्ने हामीले पाएका छौँ। त्यस्तै पत्रकार सुरेश रजकको चाहिँ एउटा बलिरहेको घरभित्र चाहिँ उहाँको मृत्यु भयो, होइन? यो घटना घटिसकेपछि सरकारले चाहिँ बुद्धिमत्तापूर्वक एउटा चाहिँ न्यायिक संयन्त्र गठन गरेर यसको चाहिँ रुट कज के हो, अब हाम्रो पुलिसिङ चाहिँ स्ट्राटेजी के हुनुपर्छ भन्ने विश्लेषणसहित अगाडि बढेको भए सायद जेनजी मुभमेन्टमा, जेनेरेसन जेड मुभमेन्टमा चाहिँ जुन घटना नियति हामीले भोग्यौँ, त्यो हामीले भोग्नु नपर्ने थियो होला। र त्यसकै प्रतिफल चाहिँ सन् 2025 को सेप्टेम्बर 8, भाद्र 23 गते र 24 गतेको घटना हामीले बेहोर्नु पर्यो, जसमा हजुरलाई थाहा छँदैछ, हामी भुक्तभोगी छौँ। 76 जनाको मृत्यु भयो 2 दिनमा, 2000 जना चाहिँ घाइते हुन पुगे। अब यो संरचनाहरूको क्षतिको बारेमा हामीले यहाँ राखेका छैनौँ। यो क्याजुअलिटी मात्रै, यो लाइभ्सहरूको लस मात्रै हामीले यहाँ राखेका छौँ। अब अभिव्यक्ति स्वतन्त्रताको कुरामा पनि सरकारले नागरिकहरूलाई फ्रिली चाहिँ आफ्नो कुराहरू, विशेष गरी डिसेन्ट, विमतिलाई राख्ने स्पेसलाई टाइटन गर्न खोजेको देखियो। र अझ खास गरी चाहिँ उहाँहरूले यो सामाजिक सञ्जाल प्लेटफर्महरूलाई यति धेरै पोलिस गर्न खोज्नुभयो। त्यसको लागि त एउटा विधेयकै आएको थियो सन् 2025 मा। र त्यसलाई चाहिँ अब त्यहाँ भएका सामग्रीहरू हटाउनलाई चाहिँ अदालतको आदेशै नचाहिने, जुडिसियल वारेन्टै नभइकन पनि प्लेटफर्महरूले सरकारले भनेपछि हटाइदिनु पर्ने बाध्यकारी व्यवस्थासहितको त्यो एउटा विधेयक आएको थियो। यद्यपि त्यो अहिले फिर्ता भएको छ। नयाँ सरकारले के ल्याउँछ थाहा छैन। त्यस्तै सन् 2026 मा टेलिग्राम लगायत 26 वटा सोसल मिडिया प्लेटफर्म्सहरू विभिन्न नाममा बन्द गरियो। त्यो गर्न हुने नहुने के थियो, उहाँहरूको एउटा लजिक छ, तर बन्द गरियो। अब लार्जली त्यो चाहिँ सिभिलियन्सहरूको एक्सप्रेसनको स्पेस थियो भन्ने खालको कुरा, अरू धेरै कमर्सको पनि स्पेस थियो त्यो भन्ने खालको कुरा चाहिँ हामीले अनुभूत गर्छौँ। त्यसलाई त्यसरी हठात एकैचोटि बन्द गर्दा जुन घटना घट्यो भदौमा, त्यो हामी जानकार छौँ। फेब्रुअरीमा चाहिँ सर्वोच्च अदालतले अनलाइन, यो मैले भनिसकेँ हजुरहरूलाई, त्यो एउटा पूर्ण पाठ चाहिँ सर्वोच्च अदालतले पनि यसमा चाहिँ आफ्नो निर्णय विद्युतीय कारोबार ऐनको धारा 47 लाई कायम गर्न पाइन्छ। एउटा चाहिँ विद्युतीय कारोबार ऐनमा चाहिँ धारा 47 छ, त्यहाँ चाहिँ त्यो धारालाई चाहिँ व्यापक दुरुपयोग गरिएको छ र त्यो धारालाई दुरुपयोग गर्नको लागि मोरलेस सर्वोच्च अदालतले चाहिँ स्पेस दिएको यो फैसलाको पूर्ण पाठलाई पनि जारी गर्यो र यसैलाई बेसिस बनाएर सरकारले चाहिँ त्यो 26 वटा सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको जस्तो लाग्छ। त्यस्तै गएको वर्ष मेमा चाहिँ पत्रकार दिलभूषण पाठकले एउटा सानो भिडियो बनाएर पोस्ट गरेको आधारमा उहाँलाई चाहिँ यही धारा 47 अन्तर्गत मुद्दा चलाएर चाहिँ उहाँ चाहिँ भूमिगत समेत हुनु परेको अवस्था थियो। पछि अहिले चाहिँ मेरो विचारमा अदालतले उहाँलाई चाहिँ कम्प्लिट अक्विटल दिएको भन्ने हामीले पाएका छौँ। केही कुरा लेखेकै कारण अथवा सञ्चार बनाएकै कारण चाहिँ त्यो खालको क्र्याकडाउन चाहिँ फेस गर्नु परेको अवस्था थियो। सत्य, न्याय र परिपूर्णको अधिकारको सन्दर्भमा सन् 2025 दुःखद वर्ष रह्यो भन्नुपर्छ। पीडितहरू यहाँ हुनुहुन्छ, गीता हुनुहुन्छ, राम सरहरू हुनुहुन्छ, सबैजना। यो वर्ष चाहिँ 1996 देखि 2006 बीच चलेको द्वन्द्वको क्रममा भएका मानवाधिकारका गम्भीर उल्लङ्घनका पीडितहरू, जो 17,000 चाहिँ हत्याका पीडित हुनुहुन्छ, 1600-1700 जति बेपत्ता पारिएका हुनुहुन्छ, लगभग तपाईँको हजारौँ चाहिँ यौनजन्य हिंसाका पीडितहरू हुनुहुन्छ, यातना पीडितहरू हुनुहुन्छ, उहाँहरूले न्याय पाउनुभएको छैन। 20 वर्ष बितिसक्यो र तीनवटा आयोगहरू गठन भइसक्यो र थुप्रै आर्थिक स्रोतहरू चाहिँ तपाईँको खेर गइसकेको अवस्था छ राज्यको, होइन। यो अवस्थामा सन् 2025 को मेमा सरकारले फेरि आयोग गठन गर्यो, सत्य आयोग र बेपत्ता आयोग। तर यसलाई मा चाहिँ पीडितहरूले विश्वसनीयताको अभाव, पारदर्शिताको कमी आदि कुराले गर्दा हामी यो आयोगलाई मान्दैनौँ भन्ने खालको कुरा उहाँहरूको छ। अहिले पनि त्यही यथावत रहिराखेको छ र धेरै पीडितहरूले र उहाँहरूले चाहिँ आयोग विघटन गरेर नयाँ प्रक्रिया सुरु गर्नुपर्छ भन्ने माग राखेको कुरा तत्कालीन सरकार, त्यसपछि अन्तरिम सरकार र अहिले नवगठित सरकारले पनि आजका दिनसम्म उहाँहरूको कानमा बतास नलागेको भनेर बुझ्नु पर्ला, सुनेको अवस्था पाइएन। त्यसपछि यो 2024मा चाहिँ एउटा चाहिँ सर्वोच्च अदालतको राम्रो फैसला आएको थियो, जसमा चाहिँ अर्जुन लामाको हत्याका सन्दर्भमा चाहिँ अग्नि सापकोटा तत्कालीन सभामुखको अनुसन्धान सुरु गर्नु भन्ने खालको आदेश दिएको छ। र कैदी बन्दीहरूको अधिकार, अब यो हाम्रो चाहिँ जेलहरूमा, प्रिजनहरूमा चाहिँ एकदमै धेरै भिडभाडको अवस्था अनि स्रोतहरूको अभावले गर्दाखेरि त्यहाँ द्वन्द्व भइराख्ने अवस्था छ। त्यो मानव अधिकारको एउटा विकराल अवस्था छ त्यहाँ। त्यसमा चाहिँ प्रिजन रिफर्म्समा चाहिँ एकदमै अपर्याप्त गतिविधि भएको हामीले पायौँ। जस्तो विभिन्न घटनाहरू चाहिँ बर्दियामा चाहिँ झडप भयो, अरू सिरामा पनि झडप भयो, होइन, कैदीहरू बिचमा झडप भएर चाहिँ उहाँहरू घाइते भएको घटनाहरू चाहिँ हामीले पाएका छौँ। र यो राष्ट्रिय मानवअधिकार आयोगले चाहिँ यो यातना सम्बन्धी 14वटा उजुरी प्राप्त गरेको भन्ने खालको पनि चाहिँ उहाँहरूले भन्नुभएको छ। तर त्यसमा आयोगको सिफारिसहरू सरकारले कार्यान्वयन गरेको देखिएन। विभेदका घटनाहरू, जातीय विभेदका घटनाहरू पनि यथावत नै रहेको पाएका छौँ हामीले। दलितदेखि लिएर बालिकाहरू विरुद्ध हुने हिंसाहरू, जस्तो यो हामीले अछाममा चाहिँ पुजारीले चाहिँ त्यहाँका विद्यार्थी अभिभावकलाई टिका नलगाइदिएको दलित भएकै कारणले त्यो घटना हामीले सुन्यौँ। यो अन्तर्जातीय विवाह एउटा जुन थियो त्यो विवाहलाई चाहिँ प्रहरी नै परिचालन गरेर गृह मन्त्रालय समेतको संलग्नतामा चाहिँ छुटाउन खोजेको भन्ने पनि हामीले कुरा गऱ्यौँ। पछि सर्वोच्च अदालतले हस्तक्षेप गरेर त्यो विवाह कायम गरेको हामीले देख्यौँ। सिराहा जिल्लामा चाहिँ दीपक मल्लिकको घर त्यहाँ यज्ञ गर्नु पर्यो भनेर उहाँको घरै भत्काएर त्यसपछि त्यो घर भएको ठाउँको माटो खोस्रेर समेत फालेको, होइन, अब चाहिँ घटना। यसले चाहिँ जातीय विभेद, छुवाछुत चाहिँ कति गम्भीर र कति गहिरो गरी अझै पनि व्याप्त छ भन्ने खालको कुरा देखिन्छ। अक्टोबरमा चाहिँ यो दलित परिवारको घर भत्काइदिएको यस्तै खालका घटनाहरू हामीले रेकर्ड गरेका छौँ। लैङ्गिक हिंसाका घटनाहरू व्याप्त थिए र जति घटनाहरू थिए तिनमा चाहिँ जबरजस्ती मिलापत्र गराउने प्रवृत्ति व्यापक रूपमा पायौँ। बलात्कारका घटनाहरू चाहिँ सिधै फौजदारी गतिविधिमा, फौजदारी अनुसन्धानमा निर्देशित गर्नुपर्ने ठाउँमा चाहिँ त्यहाँका ठालुहरू, स्थानीय निकायहरूका तपाईँका प्रतिनिधिहरू समेतको संलग्नतामा चाहिँ मिलापत्र गराउने प्रवृत्ति हामीले पायौँ। गर्नको लागि चाहिँ प्रोत्साहन गर्ने जुन चाहिँ अपराध हो एक हिसाबले। सिराहा जिल्लामा चाहिँ रिङ्कु कुमारी सदा को मृत्यु भयो यस्तै घटनाले गर्दा। सिराहामै अर्को आनन्दी देवी सदाको पनि आत्महत्या, उहाँले पनि यो दोषीलाई कारवाही नगरेको कारणबाट आत्महत्या गर्नुभएको थियो। छौपडीको व्यवस्था नेपालमा अझै कायम छ, यो गैरकानुनी भए पनि अझै अभ्यासमा जारी छ, यसलाई सम्बोधन गरिएन। अनि छौपडीमा बसेको बेलामा सुदूरपश्चिममा अझ बढी विभिन्न घटनाहरू घट्ने, जस्तो एकजना महिलालाई चितुवाले आक्रमण गरेको, अर्को सर्पको टोकाइबाट चाहिँ मृत हुनुभएको घटना चाहिँ अभिलेखित भएको छ। अब आप्रवासी श्रमिकहरूको अधिकार पनि चाहिँ अझै कुण्ठित छ। अब हामीले यो भिजिट भिसा प्रकरणको बारेमा खुब कुराहरू सुन्यौँ गएको वर्ष। श्रमिकहरूलाई चाहिँ जालसाजी गर्ने, ठगी गर्ने, झुक्क्याउने, पारदर्शिता नदेखाउने र एक हिसाबले चाहिँ मानव बेचबिखनकै तौरको हाम्रो यो श्रम आप्रवासनको व्यवस्था अहिले पनि विद्यमान रहिराखेको अवस्था देखिन आउँछ। र आदिवासी जनजातिको अधिकार को सन्दर्भमा पनि उल्लेख्य प्रगतिहरू भएन, केही नराम्रा घटनाहरू भयो। जस्तो ताप्लेजुङमा पाथिभरा केबल कार निर्माण गर्ने सन्दर्भमा सन् 2025 को जनवरी फेब्रुअरीमा त्यहाँका स्थानीय आदिवासीहरूले चाहिँ धेरै विरोध प्रदर्शनहरू गर्नुभयो। र र त्यो आफ्नो पुर्ख्यौली भूमि हुँदै जाने केबल कार चाहिँ हाम्रो सहमति, हाम्रो परामर्श, हाम्रो अपनत्व, स्वामित्व हुने गरी गरियोस् भन्ने खालको उहाँहरूको चाहिँ माग थियो। तर त्यसलाई चाहिँ स्थानीय सरकार लगायत अधिकारीहरू, केन्द्रीय सरकारले समेत बेवास्ता गरेको पाइयो र त्यही बेवास्तालाई सर्वोच्च अदालतले पनि पछि आएर सदर गरिदिएको अवस्था छ। र यसरी एन्सेस्ट्रल ल्यान्ड्समाथिको जुन यो इन्क्रोचमेन्ट अथवा अतिक्रमण विकासको नाममा जारी रहेको देखिन्छ। अब आवासको अधिकार, अब अहिले हजुरहरूले वीरगन्ज, बुटवल, दुहबी विभिन्न ठाउँको भिडियोहरू हामीले देखिरहेका छौँ। यद्यपि ती भिडियोहरूको चाहिँ अथेन्टिकेसनहरू गर्न बाँकी नै छ, तर सरकारको चाहिँ सोच चाहिँ सकेसम्म चाहिँ अतिक्रमण अथवा सुकुम्बासी होइन हुकुमबासी अथवा यस्तै यस्तै नाम दिएर विकल्पहरू अगाडि नसारिकन हठात बल प्रयोग गरेर नागरिकहरूलाई दुःख दिने, उहाँहरूको चाहिँ व्यवस्थापनभन्दा पनि विस्थापन गर्ने खालको नै सोच हो कि भन्ने अझै पनि देखिरहेको अवस्था छ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ सन् 2025मा के भयो भने अन्तरिम सरकार जुन जेनजी आन्दोलनपछि गठन भएको थियो, त्यसले भूमि आयोग सरकारले, अघिल्लो सरकारले गठन गरेको भूमि आयोग विघटन गर्ने निर्णय गरेको थियो। पछि सर्वोच्च अदालतले त्यो आयोगलाई पुनर्स्थापित गरिदियो र अहिले पनि त्यो आयोगले आफ्नो काम गर्ने प्रयत्न गरिरहेको होला सायद। अब नयाँ सरकार, यो नयाँ पोलिटिकल डिस्पेन्सेसनले कसरी यो आवासको अधिकार, विशेष गरी भूमिहीन नागरिकहरू थुप्रै हुनुहुन्छ नेपालमा, सुकुम्बासीहरू, वास्तविक भूमिहीनहरूको पहिचान गरेर उहाँहरूको यथोचित व्यवस्थापन गर्ने र आवासको अधिकार जुन संवैधानिक अधिकारको त्यसलाई सम्बोधन गर्ने कुरा रहन्छ। Thank you so much. मैले अलि एकदमै थियोरिटिकल र ग्लोबल, त्यसपछि एसिया पेसिफिक र नेपालको र एकदमै स्न्यापसट छोटो चाहिँ कन्टेन्ट फोकस्ड प्रेजेन्टेसन गरेँ। र यसरी चाहिँ हामीले यो वर्ष सन् 2025लाई मानव अधिकारको दृष्टिकोणबाट चाहिँ राखेका छौँ। र सन् 2025मा चाहिँ तिनवटा प्रवृत्ति देखियो मुख्य गरी। एउटा चाहिँ यो अन्तर्राष्ट्रिय विधिमा आधारित शासनहरूमाथिको आक्रमण, त्यो आक्रमण गर्ने शिकारबाज र गुन्डाराजहरू थिए होइन, अब शक्ति राष्ट्रहरू। त्यसपछि उहाँहरूले अघि सारेको विकल्पमा चाहिँ जातिवादी, महिला द्वेषी र पितृसत्तात्मक त्यो एउटा व्यवस्था, जसले अल्पसङ्ख्यकहरूलाई होच्याउँछ, दुर्व्यवहार गर्छ, जसले चाहिँ तपाईँको माइट is राइटको कन्सेप्टलाई अगाडि ल्याउँछ, जसले अरूको स्रोतहरू दोहन गर्न खोज्छ होइन, जसले तपाईँको अन्तर्राष्ट्रिय कानुनलाई मिचेर चाहिँ अतिक्रमण र तपाईँको अरूको भूमि कब्जा गर्ने नियत राख्छ, त्यस्तो खालको प्रवृत्तिहरूको चाहिँ बढुवा भएको पायौँ। र यस्तो प्रवृत्ति विरुद्ध अन्तर्राष्ट्रिय विधि मान्नुपर्छ र यो प्रवृत्ति चाहिँ हुनुहुँदैन भनेर व्यापक रूपमा नागरिक समाज, जनमानस सहित तीव्र रूपमा चाहिँ प्रतिरोधमा, प्रतिवादमा उभिएको पनि संसारभरि देखियो। र यसरी सहित यो हाम्रो मेन थिम चाहिँ यो हाम्रो वर्षको प्रतिवेदनको त्यही नै रहेको छ।